फिक्सिङको कन्टेक्स्ट आइरहेको छ कि अहिले, म्याच फिक्सिङ होइन, यो धेरै सुन्छौँ नि त हामीले।
हो।
अनि यसमा चाहिँ अहिले प्लेयर्सहरूलाई भेट्न नदिने, म्यानेजमेन्ट टिमलाई भेट्न नदिने भन्ने कुरा छ। म्याच फिक्सिङको अगेन्स्टमा कतिको ध्यान पुर्याइराख्नु भएको छ तपाईँहरूले?
नेपाल क्रिकेट सङ्घ आइसिसीसँग आबद्ध एसोसिएट कन्ट्री हो र नेपाल क्रिकेट सङ्घ आफैमा चाहिँ गभर्निङ बडी भएको हिसाबले खेलकुद परिषद मन्त्रालयले गभर्न गरेर हुन्छ। त्यस अर्थमा यो नेपाल प्रिमियर लिग क्यानको आफ्नै लिग भएको हिसाबले आइसिसी अप्रुभड लिग हो र नेपाल क्रिकेट सङ्घ के कुरामा ग्यारेन्टी गर्न चाहन्छ भने जति पनि यो इन्टिग्रिटी एसियु एन्टी करप्सनमा र फिक्सिङको पार्टमा एकदम क्लियर छ, ध्यान नेपाल क्रिकेट सङ्घले दिएको छ। हामी चाहिँ इन्टिग्रिटी अफिसर्स आइसिसीमा आबद्ध इन्टिग्रिटी आइसियु अफिस एसियु अफिसर राखेर नै हामी काम गरिरहेछौँ र नेपालको सम्बन्धित सरोकारवालाहरूसँग पनि हामी परामर्श गरिरहेछौँ र सबै टिमहरूलाई पनि हामीले त्यो अनुसार चाहिँ एन्टी करप्सनको ब्रिफिङ गरेको छ हाम्रो एन्टी करप्सनको प्रतिनिधिले।
गुड।
त्यो हिसाबले नेपाल क्रिकेट सङ्घ के प्रतिबद्धता व्यक्त गर्न चाहन्छ भने यो कुनै पनि कुराहरूमा नेपाल क्रिकेट सङ्घ एकदम गम्भीर रूपमा अगाडि बढेको छ। यो हुनु हुँदैन र गर्नु हुँदैन र गर्न दिनु हुँदैन भनेर नेपाल क्रिकेट सङ्घले सम्पूर्ण विधिहरू अपनाएर नेपाल क्रिकेट सङ्घ अगाडि बढेको छ।
होइन, स्पोर्ट्समा अब इन्टरनेसनल त धेरै स्ट्रिक्ट छ होइन, तर हाम्रो जस्तो देशहरूमा चाहिँ इजिली म्याच फिक्सर्सहरूले, बुकीहरूले एकदमै चलखेल गर्ने कि। अब एनपिएल यस्तो भव्य हुँदैछ, सो यसको भनौँ न जुन ट्र्याक छ नबिग्रियोस्, त्यही भएर मैले तपाईँलाई प्रश्न गरिहालेँ।
हो, नेपाल क्रिकेट सङ्घ एकदम मैले भने अवेर छ। हामी सबै टिमहरूमा चाहिँ हामीले ब्रिफिङ गरेको छौँ, हाम्रो सम्बन्धित निकायबाट हामीले सेक्युरिटी अफिसर खटाएका छौँ र सम्बन्धित ठाउँबाट चाहिँ मोनिटरिङ भइराखेको छ, ट्र्याकिङ भइराखेको छ। सबै हिसाबले चाहिँ यो तपाईँले भनेको कुरा चाहिँ एकदम गम्भीर हो, जुन चिज चाहिँ नेपाल क्रिकेट सङ्घ अवेर छ र सबै हिसाबले नेपाल क्रिकेट सङ्घ चाहिँ यो फिक्सिङको यो सबै चिजहरूमा चाहिँ हामी गम्भीरताका साथ लागेर सबै ठाउँबाट यसलाई मोनिटरिङ भइरहेछ। यो हुन दिनु हुँदैन र हुनु हुँदैन भनेर पनि नेपाल क्रिकेट सङ्घ चाहिँ एकदम कटिबद्ध भएर काम गरिरहेछ।
Nice nice. अब लास्ट प्रश्न है, तपाईँहरूको टिम, यङ टिम जुन छ नि, एकदमै राम्रो काम गरिरहेछ भनेर चाहिँ दर्शकहरूले, नेपाली जनताले, क्रिकेट फ्यान्सहरूले भनिराख्नु भएको छ क्या। सो तपाईँहरूलाई धन्यवाद पनि दिन चाहनुहुन्छ, तपाईँ लगायत पारस खड्का अन्य साथीहरू एकदमै राम्रो काम भइरहेछ, नेपाली क्रिकेटलाई ग्रो गरेर राख्नु भएको छ उहाँहरूले भनेर एकदमै उहाँहरू एकदम भनौँ न थ्याङ्कफुल हुन्छ तपाईँहरूप्रति।
यो त एउटा कोसिस हो, किनभने कन्ट्रीमा नेपाललाई चाहिँ चिनाउन के एउटा चाहिँ केही काम गरौँ भन्ने इच्छा हो। लामो समय क्रिकेटमा काम गरेपछि हाम्रो यङ टिम र एक्सपिरियन्स टिम पनि छ। हाम्रो अध्यक्ष एक्सपिरियन्स लामो समय क्रिकेटमा काम गरेको चतुरबहादुर चन्दजी हुनुहुन्छ।
चतुर सर, या
त्यसो हुँदाखेरि पारस आफैमा क्रिकेट लामो समय क्रिकेट खेलेर क्रिकेट क्याप्टेन हुँदै आज क्यानको सेक्रेटरी छ र हामी जस्ता युवाहरू पनि क्यानमा चाहिँ भएको हिसाबले नेपाली क्रिकेटलाई इन्टरनेसनल रूपमा लानको लागि र नेपालमा इक्जाम्पल काम गर्नको लागि काम गरिरहेको छौँ। यो एउटा कोसिस हो। सबैलाई धन्यवाद।
अझ थपिहालेँ सेक्युरिटी रिजन है, कतिको स्ट्रिक्ट या कतिको बाउन्ड्रिजहरू छ सेक्युरिटीको कन्टेक्स्टमा?
यो पनि एकदम सेक्युरिटी कन्सर्न अति महत्त्वपूर्ण कुरा हो। नेपाल क्रिकेट सङ्घले सेक्युरिटी नेपाल प्रहरीको सेक्युरिटीहरूसँग कन्सल्ट गरेर सेक्युरिटी प्लानै डेभलप गरेको छ। त्यो हिसाबले हाम्रो सेक्युरिटी प्लान अनुसार नै सेक्युरिटी अफिसर्स होइन, हाम्रो चाहिँ प्राइभेट सेक्युरिटी र गभर्मेन्ट सेक्युरिटी पुलिसहरूसँग नेपाल प्रहरीसँग चाहिँ समन्वय गरेर हाम्रो सेक्युरिटी प्लान डेभलप भएको छ। एकदमै हामी हाइली अलर्ट साथ काम गरिरहेछौँ।
एकदम यो बोटल्सहरू फ्याँक्ने काम चाहिँ हुनु भएन।
यसको लागि त हामी दर्शकहरूलाई चाहिँ नेपाल क्रिकेट सङ्घ अनुरोध गर्न चाहन्छ, धैर्यताका साथ एकदम एनपिएलमा इन्जोय गर्नुहोला होइन। अब यो अनुशासित ढङ्गले नै क्रिकेट हेरिदिनु भयो भने संसारलाई पनि हामीले म्यासेज दिनु छ। त्यसो हुँदाखेरि चाहिँ सबै दर्शकहरू अनुशासित हुनु नै हुनुहुन्छ। अहिलेसम्म आएर जसरी त्यस्तो नेपाली क्रिकेटमा टियुमा त्यस्तो दुर्घटना घटेको छैन र अब पनि संयमित तरिकाले सबैले हेरिदिनुहुन्छ भने हामी आफै अनुरोध गर्न चाहन्छौँ।
8वटा टिम होला, आफ्नो सिटिजहरू होला, तर ओभरअल नेपालको लागि खेल्दैछौँ, त्यसरी बुझ्नु पऱ्यो होइन। रिस त उठ्छ, गेम हो, एग्रेसन हुन्छ होइन।
हो, यो त अब तपाईँले भने जस्तै अब यो फ्रेन्चाइज लिग हो। हामीले सातवटा प्रदेशलाई नै समेटेर 8वटा टिम बनाएको छौँ।
हो हो।
दुईवटा प्रदेशको नाममा छ, 6वटा सिटीको नाममा छ। सबै दर्शकहरूले नेपाली क्रिकेटलाई सम्झेर आफ्नो प्रदेशलाई सपोर्ट गर्न पाउनुहुन्छ। टियु क्रिकेट मैदानमा आएर नै चेयर्स गरिदिनु होला, सपोर्ट गरिदिनु होला र नेपाली क्रिकेटलाई नै माया गरिदिनुहुन्छ भन्ने हामीले बुझेका छौँ।
ओके छुम्बी सर, तपाईँको यो एकदमै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। र जानुभन्दा अगाडि तपाईँलाई घरको ट्वाक्क अचारबाट यो गिफ्ट ह्याम्पर है त।
हजुर, thank you so much. हजुर, thank you,
Okay sir, I hope तपाईँलाई आजको छोटो मिठो यो पडकास्ट फ्रुटफुल नै लाग्यो होला।
thank you. हजुर, होइन एकदम यो अब म तपाईँको पोडकास्ट हेरि नै रहेको हुन्छु होइन। अब त्यसो हुँदाखेरि यो एउटा चाहिँ समसामयिक हिसाबमा र सबै सेक्टरको तपाईँले कभर गरिराख्नुहुन्छ, त्यो हिसाबले पनि यो एउटा पब्लिकमा पनि युथहरूमा पनि तपाईँको क्रेज पनि राम्रो छ। त्यो हिसाबले चाहिँ अब एउटा चाहिँ क्रिकेटको एनपिएलको बारेमा आज यो प्लेटफर्म मार्फत चाहिँ यसरी चाहिँ सेयर गर्न पाउँदाखेरि चाहिँ हामी पनि आभारी नै छौँ। धन्यवाद।
Okay, one more time best wishes to NPL अनि बेस्ट विसेस तपाईँहरूको टिमलाई पनि।
Thank you so much. हामी सबैलाई यो नेपाली क्रिकेटको लागि प्राउडको कुरा हो। Thank you so much.
Thank you.